ज्यू, त्यसै गरी प्रहरी उपरीक्षक मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता गोविन्द थपलियाज्यू, त्यसै गरी पिपिआरका निर्देशक सतीश शर्मा र आफन्त नेपालका निर्देशक इन्द्रराज भट्टराई लगायत अमेरिकन विशेषज्ञ Amy Allen, Homeland Security USA, उहाँलाई पनि आज हामी सम्झन चाहन्छौँ। आज उहाँ हामी माझ यो कार्यक्रममा हुनुहुन्न, तर उहाँले यो पुस्तकका लागि जुन कन्ट्रिब्युट गर्नुभएको छ त्यसको लागि हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी यो पुस्तकलाई प्रकाशन गर्नुपर्छ भनेर हामीलाई एउटा उत्प्रेरणा प्रदान गर्नुहुने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल ज्यूलाई पनि हामी धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूको योगदानले नै आज यो विमोचन कार्यक्रम आफन्त नेपालले राख्न सफल भएको छ। यसको लागि पुनः पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
र आज हामी यस्तो दिनमा यहाँ उपस्थित भएका छौँ। कानुन व्यवसायीहरूले हामीले कसरी काम गर्नुपर्छ र पीडित र प्रभावितहरूलाई कसरी न्याय सम्पादन गर्नुपर्छ भन्ने विषयमा पनि आजको दिन महत्त्वपूर्ण दिन हो र यो दिनमा तपाईँ हामी यहाँ भेला भएर यो विषयमा कुरा गर्दै गर्दाखेरि मैले परम्परागत अनुसन्धान पद्धति जुन हामी अहिले पनि नेपालमा यसको कतै प्रयोग त गरिरहेका छैनौँ भन्ने विषयमा पनि केही राख्न चाहन्छु। अपराधको अनुसन्धान गर्दा प्रभावितलाई अनुसन्धानको महत्त्वपूर्ण अङ्ग नमानिने, त्यस्तै गरी प्रभावितको विश्वास र समन्वय अनुसन्धान प्रक्रिया र पद्धतिमा समावेश नहुने, यस्ता खालका समस्याहरू हाम्रो परम्परागत अनुसन्धान पद्धतिमा छन्। अपराधको उजुर गर्ने ठाउँ र कानुन कार्यान्वयन गर्ने निकाय कति पीडित र प्रभावित मैत्री छन् भन्ने कुरा पनि अर्को प्रश्न छ। त्यस्तै अनुसन्धानमा जाहेरवाला प्रहरी र सरकारी वकिलको बीचमा प्रभावकारी समन्वय छ कि छैन भन्ने पनि प्रश्नहरू बारम्बार उठ्ने गर्छन्। त्यस्तै प्रहरी अनुसन्धानमा मात्रै सीमित हुने, सरकारी वकिल अभियोजनमा मात्रै सीमित हुने र त्यसले गर्दाखेरि चाहिँ यो कतिपय चाहिँ मुद्दाहरू असफल भएका हुन् कि भन्ने प्रश्नहरू पनि उठ्ने गरेका छन्। त्यसै गरी प्रभावित र साक्षीहरूसँग सङ्कलन गर्ने तथ्य र सँगसँगै हो र होइन भन्ने उत्तर आउने प्रश्नहरू सोध्ने पनि हाम्रा प्रचलनहरू छन्। त्यस्तै गरी उनीहरूको अन्तर्मनका कुराहरू सोध्न र अभिव्यक्त गर्न उनीहरूलाई कसरी सक्षम बनाउने, उनीहरूलाई कसरी ट्रस्ट बिल्डिङ गर्ने भन्ने कुराहरूका पनि समस्याहरू छन्। राज्य संयन्त्र, अपराध अनुसन्धान, अभियोजन तथा न्याय निरूपण क्षेत्रमा संलग्न जनशक्तिको पीडित र साक्षीहरूमा पर्न जाने ट्रमाको सम्बोधनतर्फ ध्यान जाँदैन कि भन्ने प्रश्नहरू पनि उब्जिने गरेका छन्। त्यस कारणले गर्दा हामी यी परम्परागत अनुसन्धान पद्धतिहरूलाई अब हामी प्याराडाइम सिफ्ट गरेर हामी यो प्रभावित र पीडित केन्द्रित अन्तर्वार्ता पद्धतिमा जानुपर्छ भन्ने हाम्रो एउटा प्रयास हो। र यो पद्धति चाहिँ विशेष गरी मनोवैज्ञानिक माध्यमबाट यसले चाहिँ प्रमाण सङ्कलन गर्ने गर्छ। त्यसै गरी घटनामा अत्तालिएका र गम्भीर शारीरिक, मानसिक, सामाजिक पीडामा रहेका चाहिँ व्यक्तिहरूको चाहिँ व्यावसायिक अनुसन्धानकर्ताको सहयोगमा अन्तर्वार्ता लिने काम गरिन्छ। र पीडितले अनुभव गरेको एउटा जुन ट्रमेटिक एक्सपिरियन्स हुन्छ, जुन आघात हुन्छ, त्यसले उसको चाहिँ यो न्युरोकेमिस्ट्रीमा नै ठुलो परिवर्तन ल्याउँछ र त्यसले गर्दाखेरि दिमागमा उसको गम्भीर असर पर्न गएको हुन्छ, जसले गर्दा उसको स्मरण शक्तिमा पनि असर पर्ने भएको हुनाले हामीले गर्ने अनुसन्धान चाहिँ त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हामीले यसमा देखेका छौँ।
आज यो पीडित केन्द्रित वैज्ञानिक अन्तर्वार्ता यो स्रोत पुस्तिका यो प्रकाशनमा आएको छ। वास्तवमा नेपाली चेलीहरू विदेशमा बेचिने र उहाँहरूको चाहिँ राम्रोसित अनुसन्धान नहुने, वैज्ञानिक यो अन्तर्वार्ताकै क्रममा धेरै कुराहरू लोप हुने किसिमका वातावरणहरू नहोस् भन्ने उद्देश्यले जुन एउटा यो आफन्त नेपालले एउटा यो स्रोत सामग्री पुस्तिका प्रकाशन गरी जुन एउटा सहजीकरण गर्न खोजेको छ, यो अत्यन्त राम्रो छ। राष्ट्रिय महिला आयोग हाम्रा महिला दिदीबहिनीहरूको बेचबिखन लगायत धेरै कुराहरू रोक्नको लागि अग्रसर भूमिका खेलिरहेको एउटा संवैधानिक आयोग हो र यो आयोगले अब सीमामा रहेका हाम्रा त्यस्ता संस्थाहरूलाई यो बेचबिखन रोकथामको लागि तालिम दिने किसिमको कार्यक्रम पनि राखेको छ। निकट भविष्यमा हामीले त्यो पनि गर्नेछौँ। त्यतिखेर आफन्त नेपालसित भेट पनि हुनेछ र आफन्त नेपाललाई म यो स्रोत पुस्तिका यो प्रकाशन गरिदिएकोमा हार्दिक धन्यवाद, राष्ट्रिय महिला आयोगको तर्फबाट हार्दिक धन्यवाद दिँदै आज मलाई दुई शब्द व्यक्त गर्ने जुन अवसर दियो आफन्त नेपालले, म हार्दिक धन्यवाद दिन चाहन्छु।
उसमा बोलाउनु भएकोमा म आयोजक वर्गलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो पाटोबाट हेर्दाखेरि सशस्त्र प्रहरी बलको अहिले जम्मा 107वटा बिओपीहरू पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म सीमामा हामी कार्यरत छौँ। यसकारण पनि अब यो यस किसिमको गतिविधिहरू, यस किसिमको यो महिला चेलीहरू विदेशमा जाने बाटो नै सीमा रहेको हुनाले हामी पनि यसमा संवेदनशील र कसै चेलीहरू चाहिँ बाहिर जान्छ भन्ने कुरो हामीले जानकारी लिन अति आवश्यक छ र यस किसिमको कार्यक्रमबाट हामीलाई पनि सचेत गराउँछ र हामीलाई पनि प्रशिक्षित गराउँछ भन्ने मैले विश्वास लिएको छु। र वास्तवमा अब यो पुस्तक विमोचन कार्यक्रम यस पुस्तकले हामीलाई पनि अवेर गराउँछ र हामी सम्पूर्ण महिला चेलीहरूलाई यसबाट यो विभिन्न किसिमको चाहिँ अपराधबाट उन्मुक्ति दिलाउने कार्य गर्दछ र समष्टिगत रूपमा हामी नेपालीहरूलाई नै यसले चाहिँ राहत महसुस गर्छ भन्ने मैले विश्वास लिएको छु।
यो उपलक्ष्यमा म यहाँहरू सम्पूर्णमा नेपाल बार एसोसिएसन, जसले स्वतन्त्र र सक्षम न्यायपालिका, विधिको शासन, मानव अधिकार लगायतका मानवका आधारभूत अधिकारहरूको रक्षा र कानुन व्यवसायीहरूको हक हित र सम्वर्धनका लागि जो स्थापना भएको हो, यसले निरन्तर रूपमा नेपाल बार एसोसिएसनले देशमा प्रजातन्त्र प्राप्तिको लागि, मानव अधिकारको रक्षाको लागि न्यायपालिकालाई स्वतन्त्र निष्पक्ष मात्र नभइकन जवाफदेही पनि बनाउनको लागि जो भूमिका निर्वाह गर्दै आएको छ, यहाँहरूमा अवगत नै छ। यस दिनको उपलक्ष्यमा सर्वप्रथम त म सम्पूर्ण यहाँ सहभागी मित्रहरू र नेपाल बार एसोसिएसनका सम्पूर्ण साथीहरू लगायतलाई हार्दिक मङ्गलमय शुभकामना र आगामी दिनमा कानुन व्यवसायीहरूले आफ्नो आचार संहिता मर्यादालाई कायम राख्दै न्यायपालिका मार्फत पीडित मैत्री, यहाँ अहिले प्रभावित मैत्रीको शब्द आएको छ, त्यस किसिमको पीडितहरूलाई न्याय दिलाउनको लागि निष्पक्ष ढङ्गबाट गराउन सफलता मिलोस् शुभकामना राख्न चाहन्छु। र त्यसपछि दोस्रो कुरा के हो भन्दाखेरि हामी न्यायपालिकामा रहेका कर्मीहरू हौँ अथवा पीडितहरूलाई न्याय दिलाउनको लागि हामी लागेका जो कर्मीहरू हौँ, सम्पूर्णको एउटै उद्देश्य हो, नेपालमा शान्ति कायम रहोस् र पीडितहरूको अवस्था दोहोरिन नदेऊ, त्यसको लागि जो हामी क्रियाशील छौँ र यो क्रियाशीलताको आधारमा यसलाई एउटा उपायको रूपमा जो आज हामीले पीडित केन्द्रित वैज्ञानिक अन्तर्वार्ताको पुस्तिका विमोचन गर्न गएका छौँ, यो सफलताको लागि शुभकामना राख्दछौँ। यो सन्दर्भमा राख्दाखेरि संविधानको धारा 21, योभन्दा अगाडि यो 2072 सालको संविधान आउनुभन्दा अगाडि पीडित मैत्री व्यवस्था त्योभन्दा अगाडि संविधानमा थिएन। धारा 21मा पीडित मैत्रीको व्यवस्था आएको छ। अब पीडितहरूको मैत्रीको हिसाबले उहाँहरूको सुरक्षा, उहाँहरूको क्षतिपूर्ति, उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित ढङ्गबाट अगाडि बढ्नको लागि पीडित न्याय सम्बन्धी हक पनि व्यवस्था मौलिक हकको रूपमा प्रदान गरेको छ।
वैज्ञानिक अन्तर्वार्ता नामक स्रोत सामग्री पुस्तक जो आफन्त नेपालले यसलाई प्रकाशन गरिएको छ। आफन्त नेपाल आफै यस क्षेत्रमा लागेको पनि उहाँको 12 वर्षको इतिहास भनेर आफूलाई प्रस्तुत गर्नुभएको छ, जो यस संस्थाका कार्यकारी निर्देशक इन्द्रजीले आफ्ना केही प्रस्तुति र स्वागतमा पनि आफ्ना कुरो राखिसक्नुभएको छ। हामी यसमा सबै अभियानमा छौँ, मानव बेचबिखनको विरुद्धमा छौँ। त्यसको निम्ति नेपालमा कानुनहरू बनेको छ, संविधानले व्यवस्था गरेको छ। हामी त्यसको निम्ति धेरै अभियन्ताहरू लागिरहनु भएको छ। जो यसमा पीडित पक्ष हो, पीडितहरू पनि यो मानव बेचबिखनको विरुद्धमा आफूले संस्था खोलेर यही अभियानमा लाग्नुभएको छ। जो आज चरीमायाजी पनि उपस्थित हुनुहुन्छ, उहाँ जस्तै व्यक्तिहरूले आज यो अभियानमा लागिरहनु भएको छ। तर पनि मानव बेचबिखन किन त्यसको कमी भइरहेको छैन? सरकार त्यसको निम्ति सक्रिय छ। हाम्रा सुरक्षाकर्मी जो अत्यन्तै उहाँहरू आफै पनि गोविन्दजी आफै पनि लेखकको रूपमा पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँ आफू बौद्धिक हिसाबले, प्रशासनिक हिसाबले, सबै हिसाबले पनि हाम्रा राज्यका सबै अङ्गहरू क्रियाशील देखिन्छ, सङ्घ संस्थाहरू क्रियाशील देखिन्छ। तैपनि हाम्रो यो अभियानलाई कसरी अन्त्य गर्ने, यो हाम्रो बिचको अहिलेको गम्भीर प्रश्न पनि हो। यो प्रश्नको बिचमा हामी कसरी यो अभियानको नाममा सधैँ अभियान मात्रै सुरुवात गर्ने, तर यसको न्यूनीकरण हामी भइरहेको पनि छौँ, उद्धार पनि भइरहेको छ। विभिन्न बेचबिखनका ती कोठरीबाट फिर्ता हुने, त्यसको रेस्क्यु गर्ने, यी सबै अभियानहरू हाम्रो बिचमा धेरै लामो हाम्रो कथाहरू छन्, हाम्रो इतिहासहरू छ, हाम्रा अनुभवहरू छन्। तर पनि म तपाईँहरूको बिचमा आज यति मात्रै राख्न चाहन्छु, यो पुस्तक हाम्रो निम्ति एउटा मानव बेचबिखनको विरुद्धमा जुन पुस्तक हाम्रो स्रोत पुस्तिका छ, जसले पीडित केन्द्रितहरूलाई कसरी अझ हामी वैज्ञानिक रूपमा र सरल ढङ्ग र पीडितहरूको ती पीडालाई कसरी हामी अन्तर्वार्ता लिने, त्यसलाई कसरी वैज्ञानिकरण गर्ने, जसबाट हामीले समस्या समाधानको निम्ति र त्यसको समस्याको जरो पत्ता लगाउनको निम्ति यसले थप हामीले अन्तर्वार्ताको प्रक्रियालाई, विधिलाई वैज्ञानिक बनाउने कुरोमा जुन आज यस पुस्तक हाम्रो निम्ति कोसे ढुङ्गामा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस पुस्तक प्रकाशनको निम्ति जो आफन्त नेपाल र यसका निम्ति जो हाम्रो सचिवज्यू श्रीमान न्यायाधीशज्यू र हाम्रा सुरक्षाकर्मी साथी र अन्य सबै व्यक्तिहरूले जुन किसिमको एउटा अनुसन्धानमूलक ढङ्गबाट यो पुस्तकमा उहाँहरूले आफूलाई योगदान पुर्याउनु भएको छ, म लेखक र यो पुस्तक प्रकाशन आफन्त नेपाललाई पुनः फेरि बधाई र धन्यवाद व्यक्त गर्दै लेखन गर्ने व्यक्तिहरूको बिचको पहिचान आज हामीले गर्न जरुरी छ कि यो चाहिँ अहिलेसम्म हामीले त्यो पत्ता चाहिँ लागेको छैन। त्यो बिचमा पनि म त्यसको अनुसन्धान पनि गरौँ। आज हामीले साँच्चै समाज परिवर्तन गर्ने नै हो, साँच्चै समाजलाई एउटा समृद्ध नेपाल बनाउने नै हो। नेपाल सधैँभरि एउटा गरिबी देशबाट चाहिँ हामीले चाहिँ गरिब देशको बिल्लाबाट हटाउने नै हो भने हामी आफैमा निर्मम रूपमा आफै बिचमा पनि त्यसको अध्ययन अनुसन्धान गर्दै गहिरो समीक्षा गर्न जरुरी छ। त्यसैले म नेपाल सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको एउटा जिम्मेवारी लिइरहेको अवस्थामा र म यो सम्बन्धित विषयमा म अहिले आफूलाई पनि हिजो मैले पनि बाहिर बाहिर आफ्नो हिसाबले बाहिर आफ्ना कुराहरू गर्थेँ भने जिम्मेवारीको हिसाबले पनि यो कुरो मैले जुन जिम्मा लिँदैछु, सायद हाम्रो बिचमा मानव बेचबिखनको विरुद्धमा लाग्ने साथीहरूप्रति मेरो सम्मान छ, तर कोही व्यक्तिहरू त्यो छदमभेसीको रूपमा फेरि पनि यही खेतीहरू गरिरहनेछन् भने त्यसको अनुसन्धान गर्नुपर्छ। प्रहरी हाम्रा साथीहरू पनि हुनुहुन्छ, मानव बेचबिखन विरुद्धकै विभागकै साथीहरू पनि हुनुहुन्छ यहाँ।
उहाँहरूले त्यो कुरो सूचना पत्ता लगाउनु भयो र त्यसरी चाहिँ सङ्घ संस्थाले पनि त्यो सूचना पत्ता लगाएर ल्याउनु भयो भने चरीमायाजीलाई जस्तै अनि तपाईँहरूलाई पुरस्कृत चाहिँ गर्नुपर्छ। अनि त्यस्ता छदम भेषीका नाममा, पवित्र नाममा अनि विरुद्धको नाममा खेती गर्नेहरूलाई अन्त्य गर्नुपर्छ। अनि मात्रै को राम्रो काम गर्ने पनि यही बिचमा, अनि फेरि बेचबिखनको विरुद्धमा गर्ने पनि यही बिचमा, अनि फेरि त्यही नाममा तपाईँको त्यही कामलाई निरन्तरता दिने यही बिचमा भएपछि मान्छे चिन्न गाह्रो छ। त्यसले यसको अन्त्य नहुनुको कारण एउटा यो पनि हुनसक्छ। यसको बिचमा यो पनि एउटा राख्दै र अर्को मैले थप, हामी किन बेचबिखन हुन्छ मान्छे, त्यसको कारण हामी सबै विज्ञ छौँ। एउटा त मुख्य कारण गरिबी र शिक्षाकै कुरा हो। यो गरिबीताको अन्त्य गर्नको निम्ति हामीले हाम्रो मुलुकलाई एउटा दिगो विकासको लक्ष्य, समृद्ध नेपाल सुखी नेपालीको एउटा लक्ष्य, नेपालको संविधानमा समाजवाद उन्मुख एउटा हाम्रा संविधान, र अब हामी सबैले मुलुकलाई एउटा परिवर्तन गर्नुपर्छ। स्थायी सरकार छ, त्यो सरकारले अब यी सबै चिजहरूको अन्त्य गर्नको निम्ति जे एउटा सोच राखेको छ, नेपाल सरकारलाई लिएको नीति कार्यक्रम त्यो दृष्टिकोणलाई पुरा गर्नको निम्ति तपाईँहरू सङ्घ संस्थाका अभियन्ताहरू, तपाईँहरू व्यक्तिगत रूपमा लाग्नुभएको अभियन्ताहरू सबैले सरकारलाई सहयोग गर्नको निम्ति पनि अपिल गर्दै अबको दिनमा त्यस्ता कमी कमजोरी नहोस् भन्ने उद्देश्यका साथ हामी सबै जे उद्देश्य संस्थाको छ त्यो उद्देश्यलाई पुरा गर्न लागौँ। त्यही उद्देश्य पुरा गर्नुभयो भने नेपाल सरकारलाई तपाईँहरूले सहयोग गरेको हुनेछ। नेपाल सरकार तपाईँहरूसँग सधैँभरि सहकार्य र साझेदारीमा यस्ता बेचबिखनको विरुद्धमा लाग्न सरकार सधैँभरि तपाईँहरू जस्तो सङ्घ संस्थासँग हातेमालो गरेर अगाडि बढ्नेछ। यही तपाईँहरूलाई विश्वास दिलाउँदै आफन्त नेपालले जुन कार्यक्रमको आयोजना गर्नुभयो, यो कार्यक्रम आयोजना गरेर पुस्तक विमोचन र यसले एउटा सूचना दिने र यसलाई पीडित केन्द्रित वैज्ञानिक अन्तर्वार्ता लिने एउटा विधिको जो खोजमूलक अनुसन्धानमूलक पुस्तक प्रकाशन गर्नुभयो, उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रममा सबै सहभागीहरूप्रति पनि धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।